अब सास फेर्नु धेरै गाह्रो हुन्थ्यो तिनीहरू।
उभिएर खाने सिस्टम रहेछ, त्यही भएर। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवारो। तपाईँहरूलाई मेरो अर्को भिडियोमा फेरि पनि स्वागत छ। आज चाहिँ आमा र म बिहानै धेरै टाढो पनि यहाँ आइसकेको छौँ। आज पनि हामी चाहिँ बिराटनगर हिँडेको। साथीहरू, तपाईँहरू सन्चै हुन्छ अनि म पनि सन्चै छु भन्दै मेरो आजको भिडियो स्टार्ट गरिसकेको छु। हामी आज पनि आमा म भएर हस्पिटल हिँडेको। हामी चाहिँ बिहान 3:30 बजे उठेर रेडी भएर घरबाट 4:30 हुनु लागेको थियो, 4:30 चाहिँ भएको थिएन, त्यतिखेर हिँडेको। म घरदेखि गाडी चढेदेखि निदाएर आइपुगेँ क्या।
टाइममै पुगिन्छ, टेन्सन लिनु पर्दैन। आज अलि छिटै पनि हिँडिएको छ होइन।
अलि छिटो। आज छिटै आइपुग्यो। सबै दोकान बन्द।
रोकिएन नि त।
खोलेको छैन नि ल। ल, आइपुग्यौँ। बल्ल बल्ल आइपुग्यौँ। आज त छिट्टै आइपुग्यौँ सबैभन्दा।
3 घन्टा।
3 घन्टा।
छैन, दसैँ आधी घन्टै बस्यौँ।
अस्ति त
निस्किनु पऱ्यो। पुग्यो त होइन।
लागेन।
मलाई त निन्द्रा लागिरहेको थियो।
म त थोरै निदायो।
म त निदाउनु नमिल्ने होइन।
मलाई घरदेखि यता आएदेखि निदाएको निदाएको, अनि धरानदेखि यता कटेपछि निदाएको निदाएको, आमा चाहिँ यता इटहरीतिर आएपछि निदाउनु।
के अरे?
साथीहरू, हामी चाहिँ हस्पिटल छिट्टै आइपुग्यौँ आज। हजुर, किन खोलेको छैन? हामी त छिट्टै आइपुग्यौँ। फाइनली हामी आइपुग्यौँ। 9 बजे भन्दा नि त हामी चाहिँ। हामी आज यति मात्रै। हामी चाहिँ यहाँ खाजा खान आएको, तर यहाँ चाहिँ उभिएर खाने सिस्टम रहेछ, त्यही भएर आमा सक्नुहुन्न अरे, अनि म चाहिँ यहाँबाट अर्डर गरेर लाने हो, अर्कै ठाउँबाट खाने। मलाई के के आइटम?
दिदी, पोल्छ, धेरै दुख्छ त्यो।
ओके।
अरू चाहिँ अस्ति अब सास फेर्नु धेरै गाह्रो हुन्थ्यो, तिनीहरू चाहिँ अहिले धेरै ठिक भएको छ। सास फेर्नु सजिलो हुन्छ।
हजुर आमा।
सरले सिकाउनु भएको त्यो एक्सर्साइज गरिराख्नु भन्नुभएको थियो, त्यो गरिरहेको छु, बिहान बेलुकै गर्छु होइन। अनि अब प्रेसर ठिक छ भन्नुभयो सिस्टरले।
एकदम राम्रो छ, 120/70 छ प्रेसर।
हजुर, भन्नुभयो। अनि अब सुगर कस्तो छ?
सुगर पनि चेक गरिरहेको छ।
साथीहरू, हामीले चाहिँ चेकअपहरू पनि गराइसकेर रिपोर्ट आउनु बाँकी छ। अनि यहाँ औषधिहरू लेखिदिनु भएको थियो, हामी त्योहरू मैले चाहिँ किनेर ल्याइसकेँ। हामी यहाँ आएको चाहिँ कति 3 पल्ट भइसक्यो। सुरुचोटि आउँदाखेरि चाहिँ त्यही सुगर प्रेसरहरू देखाएको थियो, अनि थाइरोइडहरू आएको थियो क्या रिपोर्टमा। अनि पछिबाट आउँदा चाहिँ थाइरोइड थिएन, अनि त्यो सुगर प्रेसरको थियो, त्यो औषधिहरू खाँदै थियौँ। अनि अहिले चाहिँ सुगर प्रेसर सबै ठिक छ अरे। त्यही भएर यो हामीले चाहिँ अहिले 3 महिनाको औषधि लेखिदिनु भएको छ र यति औषधि लिएर आएँ मैले। अब हामी चाहिँ यहाँ अब अझै अलिकति थोरै बाँकी छ, अनि अब हामी चाहिँ घर जान्छौँ। आमाहरू चाहिँ माथि बसिरहेको छ।
सुन्दर गाउँमा पनि आएको छ नि सुन्दर त्यहाँ त्यो गाउँको त्यहाँ सल्लाह गरेर के गर्ने सल्लाहै भएको छैन।
कहिले हो
रबिनको महिला फुफा हो, अहिले पछि पुलेहरू तल गएको।
Hello, hi, nice to meet you.
म चाहिँ यहाँनिर यस्तो दोकानमा यहाँ सपिङ चल्दैछ, दशैको सपिङ।
उसले त सुहाएछ त हेर्दा।
सुहाइरहेछ त।
यसले त सुहाएछ भनेको नि।
होइन।
सेतो होइन भन्दै थियो।
होइन होला, सल्दिनु त।
लाएपछि चाहिँ
पन्जाबीले त लाएर हिँडेको देखेन।
ऊ त्यो 42को लास्टवाला सेतो छ नि, हो त्यो पनि देऊ त।
राम्रो देख्यो है।
राम्रो देख्यो त यसले त।
ठिकै छ र।
मन परेन। ठिक छ, अलिकति लम्बाइ पनि ठिकै होला।
सुरुवालसँग ठिकै हुन्छ होला नि।
सुती त खुम्चिन्छ होला नि त।
यस्तै हुन्छ,
यो सुती नै होइन त,
सुतिनीको यस्तै हुन्छ। हामीले लाएकै कपडा हो।
तर यसको चाहिँ सुरुवाल चाहिँ मलाई बल्ल बल्लै देखेँ क्या,
अहिले लगाएको कपडै हो।
यसको हेर्नु त, यसको चाहिँ
त्यो त मन पर्दैन हो मलाई।
त्योभन्दा त यसकै सुरुवाल राम्रो छ फेरि, चौडा छ त्यसमा त। यो त लाउँदा राम्रै देख्छ बरु, मैला देख्दैन क्या सेतो यस्तोमा चाहिँ।
हजुर।
त्यहाँ चाहिँ हाम्रो दशैको सपिङ चल्दैछ। यहाँ चाहिँ अहिले आमाले
मन परेन यस्तो सुरुवाल?
हेर्दै हुनुहुन्छ, सुरुवाल मन परेन अरे।
के लाउनु? यसको चाहिँ अलिक राम्रो चाहिँ सुरुवालमा त्यसको पनि पुग्नै होला नि। इलास्टिक लाउनु नभए इलास्टिक भेट्दिनँ तपाईँले। बाँधेर देखा।
दे
खुद्रा पैसा त अघि त 10 रुपियाँ गरेर दुईजनालाई दिएँ नि।
दिनमा
बढायो खुजुरा गर्नु त 5 5को र 10 10 20 20को गर्नु त खुजुरा छैन यत्रो।
हजुर, कहाँ होगा? एक सौ नहीं होगा।
भयो।
म ठाडो पर्छ, कति तातो यो पानी।
घामले गमला सबै फोटो फोटो
गमला पनि फुट्यो, हाँडी त फुट्यो।
छैन यो हाँडी हाम्रो सामान
यसो गर्छ त फुट्यो।
अलिअलि के गर्ने अरे आमा?
सित्तैमा बस्ने दे पस्किन म त सक्दिनँ, यस्तो मर्ने गरी गर्मी छ, झन्डै मऱ्यो भने चाहिँ मेरो भमिट भएर नाकले फुटेर
अहिले त शीतल लाग्छ।
भुँडी बटारेर बटारेर आयो। मनोकामना जाँदा त्यस्तै भएको थियो मलाई बाटोभरि। अनि बल्ल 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 केबल कार चढेको, केबल कारमा त केमा केमा बोर्को ठिक पारेको थिएँ भमिट गर्नु, बोर्कीमै दिनु पर्यो भनेर चाहिँ मैले आँटेको थिएँ, तर धन्न
अब केबल कारको त झ्याल खोलिँदैन होइन,
खोलिँदैन नि केबल कार त यही टेम्पो सेप त हुन्छ नि। अब बस्ने
हामीलाई घर पुग्नु कति लाग्छ?
उतै पनि भेट्यो होला कति।
उता त भेटिहाल्छ नि, एक घन्टाभन्दा पनि धेरै लाग्छ।
एक घन्टा अलिक बढी लाग्छ। बाटो त यस्तो।
अब पानी नपरेको भए झन्डै पुगिन्थ्यो होइन।
अब कोही ठाउँ टिप्नेला,
बिस्तारो जानु पऱ्यो नि त,
अब बाटो पनि त्यसरी
ढिलो हुन्छ पानी परेपछि।
यो डरै मर्छ, बाटो चाहिँ अलिक ठुलो रहेछ है।
यता बनाइसक्यो नि यसरी गरेर अब यहाँ अहिले बनाइदिनु भयो।
पछाडि पनि छ।
अझै छिन्यो भने छैन।
यता छिन्।
छिनिसकेको छ नि हौ यहाँ त।
अस्तितिर जस्तो पानी पर्नु हो भने छिन्छ होइन?
छिन्यो यति तालमा त।
बिरुवा कति धेरै उम्रेको है, कोकिसको बिरुवा।
के यस्तोको बिरुवा बाहिर गयो भने फुल लान्छ है। यो त बाहिर गएको मात्र मातेको कि कसरी नि?
यहाँ चाहिँ फेरि घाम लागिरहेको छ।
हजुर?
जिउले पो मातेको रहेछ अरे।
अँ। अनि मैले मै ओसार पसार गर्थेँ नि त।
होला।
लु लु लु,
आज पनि खुनेछ खुल्लो त नि।
होइन, खन्छ नि अहिले। अहिले ब्रेक टाइम पो त, अब फेरि एकछिनमा खन्छ।
नाला बन्द भइसक्यो होला बाटो त।
ऊ सुरु गर्नु आँट्यो, स्टार्ट गरिसक्यो मेसिन।
ए।
5 बजेदेखि सुरु गर्छ, 5 बज्नु हो, 5 बजेदेखि सुरु गर्छ।
बस्नु नि अब
5 बजेदेखि 6 बजीसम्म गर्छ।
होला, कति डर लाग्छ हौ।
डाँडा बजार। हामी चाहिँ राजारानी आइपुगिसक्यौँ। अहिले चाहिँ 5 बजेको छ, बिहान 4:30 बजेतिर हिँडेको। अहिले त कति छिटो रात पर्छ होइन?
रात परिगयो नि।
साथीहरू, हामी चाहिँ घर आइपुगिसकेको छौँ। हामी बिहान कति घरबाट 4:30 हुनु लाग्दाखेरि हिँडेको थियौँ, अहिले चाहिँ 5:30 भइसकेको छ। ऊ स्नेहा लिन आउनुभएको अरे डोको लिएर, अनि यो डोको चाहिँ मैले बोकेको छु। तल गएको बेला सामान तलैबाट ल्याउनु भनेर यहाँ चाहिने सामानहरू चाहिँ लिएर आएको छौँ। स्नेहा अगाडि हिँड्नुहुन्छ, आमा पछाडि।
कमलाको खुट्टै त्यो गर्नु नपारो नि।
हाम्रो कोपीको हालत यस्तो राम्रो छ। वाउ, हामी चाहिँ घर आइपुग्यौँ। रात पनि पर्नु लागिसक्यो। अहिले चाहिँ दिन छोटो भएर होला। सधैँ त यतिखेर हामी कता डाँडा बजार कतातिर आउँदा नि उज्यालो हुन्थ्यो, अहिले त अँध्यारो अँध्यारो भइसक्यो। के बन्दा पो बरु राम्रो भयो आमा।
मलाई चाहिँ बिलेको रहेछ। पानी नपर्दा त के
यता पनि
मिल्दो रहेछ।
माथि बन्दा। खोइ कान्छा, कान्छा खोइ, कान्छा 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 छैन त, कान्छा त कहाँ गयो? ए ऊ पर रहेछ।
यो हो मेरो लागि।
कान्छा आउनु अब
यो ब्याग त
छिटो आउनु यहाँ, छिटो आउनु, छिटो छिटो आउनु यहाँ।
त्यो कहाँ पो राख्नु
लु चप्पल खोइ, चप्पल खोइ।
कुर्ता मात्रै सुरुवाल छैन।
ए हतार परिगयो त्यो, राख्नु राख्नु त्यहाँ, त्यहाँ राख्नु।
होइन त्यो।
मेरो होइन यो, कसको? राम्रो देख्यो भने अरू कलरबाट थिएन त।
हौ हौ हौ, यहाँ खानेकुरा माग्दैछ मान्छेहरूले। हौ चुइगम चुइगम यहाँ छ, यहाँ छ। सिङ्गा नमस्ते। खै नमस्ते, नमस्ते, नमस्ते। ओ गुड। अब आँखा। तेरो हामीले चाहिँ घर आइसकेर खानासाना बनाएर नि खाइसक्यौँ। अहिले चाहिँ म मेरो रुम आइसकेको छु। अनि हामी चाहिँ आज कति 5:30 बजीतिर घर आयौँ नि त। अनि अहिले दिन पनि छुटेको छ, त्यही भएर आएर दिदीले चाहिँ खाना बसाइसक्नु भएको थियो। अनि तरकारी बनाएर अनि हामीले चाहिँ खाना खाइसकेको। अनि आज चाहिँ हामी आमा र म चाहिँ बिराटनगर पुगेर आएको। तपाईँहरूले मेरो भिडियो हेर्नुभयो भने थाहा पनि पाइसक्नुभयो होला। अनि बिराटनगर प्लस हामी धरानमा पनि यसो अलिअलि सपिङहरू गरेर आएको, त्यही भएर अलिक ढिलो भयो। अनि साथीहरू, आजको मेरो भिडियो चाहिँ यहीँ गर्छु। अनि जतिजनाले पनि मेरो भिडियो हेर्नुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। अझै धेरै माया सपोर्ट गर्दै जानुहोला। अनि मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ गर्छु। Bye bye.